यो कथा सुनेर बसिरहनुहुने तपाईहरू सबैलाई मेरो नमस्कार छ। मैले यो भन्दा अगाडि पनि भनेको थिएँ, म यसपछि हिमालका भरिया किताबको भाग 3 गांजावाला शीर्षकको कथा पढ्छु भनेर। अब म आज त्यही गांजावाला शीर्षकको कथा यहाँहरूलाई सुनाउन गइरहेको छु। म जानकी प्रसाद पराजुली। सुन्नुहोस् है त। हाम्रो पुनहिल जाने सल्लाह थियो। धेरै पटक गएको ठाउँ हो यो, तैपनि रहर मेटिएको थिएन। घाम झुल्केको त पहिले पनि हामीले धेरै पटक देखिसकेका छौँ। हिमालय जहाँ गए पनि त्यस्तै हो। भो पुनहिलतिर नजाने भनिन् रचनाले। पुनहिल नजाने भएपछि हामीले बिहान सबेरै उठ्नु परेन। घाम लागुन्जेल सुत्यौँ। ढिला उठेर झ्याल खोलेर हेर्दा हिमालको टुप्पा टुप्पामा आगो जस्तो रातो देखियो। अपी, सैपाल, धौलागिरी सबै चम्केका थिए। रचनाले सोधिन्, तातो पानी कति टाढा छ होला यहाँबाट? मैले भने, एक दिनको बाटो त हो नि, अहिले हिँडे 5 बजे पुगिन्छ। ओह्रालो र तेर्सो बाटो छ, उकालो पटक्कै हिँड्नु पर्दैन। शिखा झर्ने त हो नि, शिखाबाट तेर्सो तेर्सो छड्के छड्के अलि ओह्रालो ओह्रालो जानुपर्छ। पोखरे बजार पुगेपछि तेर्सै जाने हो। बाटो सजिलो छ। गाडी आयो भने धुलो चाहिँ उठ्छ, धुलो खानुपर्छ। तर हामीसँग मास्क छ, मास्क लगाउने हिँड्ने। हामी हिँड्ने आएका त हो नि। उनले भनिन्, त्यसो भए तातो पानी जाउँ, नुहाएर उतैबाट बेनी निस्कौँला। मैले भने, हुन्छ। मैले तुरुन्त हुन्छ भनिदिइहालेँ। डर लागिरहेको थियो कतै यिनले म थाकेँ हिँड्न सक्दिनँ भन्ने हुन् कि भनेर। तर ठिक उल्टा भइदियो। शिखा देउरालीतिर झरेर तातो पानी पुगेर नुहाउने निर्णय गर्यौं। हिमाल पनि झलमल्ल खुल्यो। धौलागिरी र अन्नपूर्ण साउथ देखिरहेकै हिमाल हुन्। नीलगिरी र हिमचुली पनि नयाँ होइनन् हाम्रो लागि। सबैलाई नमस्कार ठोकिदिएँ। अपी र सैपाल हेर्न थालेको पनि 32 वर्ष भइसक्यो। आज फेरि उनीहरूलाई नै देख्ने शुभ अवसर मिल्यो। कति भाग्यमानी छौँ हामी। हामीले पाएका छौँ धौलागिरी, हामीले पाएका छौँ अन्नपूर्ण, अपी सैपाल हामीले पाएका छौँ, नीलगिरी पाएका छौँ, हिमलचुली पाएका छौँ, हिमचुली पाएका छौँ। यी सारा हिमालय हिमाल सेतै देखिन्छन् घोरेपानीबाट, पुनहिलबाट, चित्रेबाट, शिखाबाट। हामीलाई हिमाल हेर्नलाई अभाव छैन। त्यसो त मैले कहिल्यै पहिलेदेखिकै हिमाललाई नमस्कार गर्ने बानी हो। हिमाल देख्यो कि म नमस्कार ठोकिहाल्छु। सबै हिमालहरू हामीतिर हेरेर मुस्कुराए जस्तो लाग्यो। धेरै पटक बेस क्याम्प पुगेर होला, अन्नपूर्ण र माछापुच्छ्रेले त यो पटक हाम्रो परिवारलाई नजिकबाटै चिन्छन्, तर कसैले पनि आफ्नो हात हामीतिर ठडाएनन्। हामीसँग कोही पनि बोलेनन्। फोटो नखिचेकी बेहुली जस्ता अँध्यारा भए। सायद यो साल उनीहरूलाई फोटो खिचिदिने मान्छे धेरै अभाव भयो होला, कमी भयो होला, त्यसैले रिसाका हुन् कि जस्तो लाग्यो। हो पनि, अब त एक वर्षभन्दा बढी भइसक्यो। रमाएर उनीहरूको फोटो खिचिदिने मान्छेहरू आएकै छैनन् पुनहिलमा। दुई चार शब्द लेख्नु पर्यो भनेर कुर्सीमा बसिरहेको मात्रै थिएँ, भित्रपट्टिबाट कफीको बास्ना आयो। आहा, कफीको बास्ना आयो भनेर दुवैजना खुसी भयौँ। तल डाइनिङमा आयौँ। ठुला ठुला सिसाले बेरेको थियो डाइनिङ हल। शीतले लपक्कै भिजेका सिसा घामको रापले बिस्तारो ओभानो हुँदै थिए। दुवैजनाको लागि एक एक कप कालो कफी अर्डर गर्यौँ। साउनी दिदीले ब्रेकफास्ट के खाने भाइ भनेर सोध्नुभयो। कफी र टोस्ट मात्र खाने विचार गर्यौँ। रचनाले भनिन्, पेटलाई हल्का बनाएर बिदा हौँ, एकैचोटि दिउँसोको खाना खाउँला, ब्राउन ब्रेड यता पाइँदैन, बरु एउटा अमलेट खाउँ न त भनिन्। दुईजनाले 4वटा अन्डाको अमलेट अर्डर गर्यौँ। होटेलमा अलिअलि भएका पाहुनाहरू पनि यताउता सलबलाउन थाले। कोही घान्द्रुकतिर जाने रे, कोही ताडापानी मात्र पुग्ने रे। हामी मात्र शिखा झर्ने भयौँ। अन्नपूर्ण बेस क्याम्पतिर जानेहरू चिया र पाउरोटी अमलेटसँग टोक्न थाले। अब त बेनी बजारबाट गाडीहरू पनि घोरेपानीसम्म आउने मोटर बाटो खुलिसकेको रहेछ। जीप आउँदा रहेछन्, 4 व्हील जीप, चारैवटा चक्का चल्ने। भाडा चाहिँ एकजनाको 800 रुपियाँ भनेको सुनियो। सस्तो त लागेन, बाटो कच्ची भएर होला महँगो भएको भनिन् रचनाले। मैले पनि त्यो कुरो स्वीकार गरेँ। बिहान 5 बजे नै बेनीतिरबाट जीपहरू छुट्दा रहेछन्। हामीले चाहिँ हिँडेरै तातो पानीसम्म जाने विचार गरेका थियौँ। ढकाइको गुन्द्रुक घरमा लानु न भाइ भनेर होटेलको साउनीले भनिन्। म उहाँलाई भाउजू भन्थेँ। थोरै राखिदिनु न त भाउजू भने मैले। पोहोर पनि लगेको थिएँ। पोखरा काठमाडौँतिर यो ढकाइको गुन्द्रुक पाउँदैन, घरमा सबैजनाले मिठो मानेर खानुभएको थियो भनेर फेरि कुरा थपे। 32 वर्ष अगाडि भाउजूलाई म साउनी दिदी भनेर सम्बोधन गर्थेँ। उनीहरूसँग हाम्रो पारिवारिक सम्बन्ध छ। ठुली बुहारी र छोरा पोर्चुगलमा गएछन्। पोर्चुगलमा नै बस्न थालेका रहेछन्। हामी घरमा पुग्यौँ भन्ने सुनेछन् उनीहरूले पोर्चुगलमा। उनीहरूले पोर्चुगलबाटै मेसेन्जरमा फोन गरे। चारैजनाले अनुहार हेराहेर गरेर कुरा गर्यौँ। यो बेलुका सबैसँग कुराकानी हुँदा एकदम रमाइलो भयो। सबेरै उठेर मैले हिसाब किताब मागे। बेलुका खाना खाएर एक रात सुतेको र बिहान कफी र टोस्ट खाएको 3500 रुपियाँ भएछ। घोरेपानीको महँगी हो, यति त हुन्थ्यो नि। भाउजूको हातमा 3500 नै राखिदिएँ। बिहान अलि सबेरै जाने भनेर तयार भयौँ। बिहान 7 बजीतिर घोरेपानीबाट तातो पानी जानको लागि चित्रेको ओह्रालो झर्यौँ। घोरेपानीका धेरैवटा होटलहरूमा तालचा नै मारेको देखियो। सानो बजार, त्यो पनि शून्य थियो। तन्नेरीहरूको चहल पहल थिएन। पहिला तन्नेरीहरू खुब चहल पहल गर्थे।
बेलुका बाटोमा यताउता हल्ला गर्थे, घोडा कुदाउँथे, घोडा ल्याउँथे, घोडाका घन्टीहरू घानटाङ र घुन्टुङ बस्थे, घोडामा सामान बोकाइन्थ्यो, तल माथि गर्थे, घोडाका टापहरू बजेको आवाज आउँथ्यो, ढुङ्गामा खटट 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 गरेर आवाज आउँथ्यो, त्यो आवाज सुन्न पाइएन। मैले हिमालका भरियाको भाग 3 वाचन गरे। अब म भाग 4 तपाईहरूलाई सुनाउँछु। यो भाग 4 को शीर्षक छ चित्रेकी मैना। चित्रे भन्ने घोरेपानी भन्दा तल एउटा सानो गाउँ छ। श्रोताहरू, तपाईहरूले चित्रे प्राय धेरैले सुन्नुभएको होला, नसुन्नु भएको भए पनि चित्रे असाध्यै राम्रो गाउँ हो। घोरेपानी देउरालीबाट शिखा अथवा तातो पानी अथवा पोखरे बजार झर्दाखेरि चित्रे गाउँ हुँदै झर्नुपर्छ। त्यही चित्रे गाउँको कुरा म केही कुरा भन्छु। चित्रे गाउँ पुग्न हामीलाई 40 मिनट जति लाग्यो। बाटातिरका रेस्टुरेन्टहरूमा पनि मान्छे नभएर खाली नै थिए। आँगनमा बसेर गफ छुट्नेहरूको कमी थिएन। दिदी बहिनीहरू दलानमा बसेर कपालमा जुम्रा कुच्याउँदै देखिन्थे। तुसारो र सिमसिमे पानीमा पत्कर सोर्न जानुपर्छ, सेउला घाँस सबै काट्नुपर्छ, कपालमा लिखा जुम्रा लट्टा सबै पर्ने त भइहाल्यो नि। पर्यटकहरूकै पर्खाइमा बसेको देखियो गाउँघर रित्तो जस्तै भएछ, सुनसान। रचनाले बाटोमा भनिन्, विदेशीहरू नेपालमा घुम्न आउँछन्, धेरै पैसा खर्च गर्छन् अनि धेरै पैसा कमाउला भनेर पर्यटन व्यवसाय गर्नु त ठूलो धोका हुने रहेछ। बरु काम नपाउँदा मात्रै सजिलो बाटो हो अल्मलिनको लागि। थोरै भए पनि कमाइ चाहिँ हुने, तर धनी चाहिँ कहिल्यै पनि नहुने। नाथे कोरोनाले हाम्रो व्यवसायलाई पनि 2 वर्ष खाइसक्यो, अझै कति खाने हो थाहा छैन। हामी जस्ता थुप्रै पर्यटन व्यवसायीहरू अलपत्र परेका छन्। हेर्नु त बिजोक मान्छेको। घान्द्रुकमा जस्तो नेपाली पर्यटकहरूलाई टार्गेट गरेको भए रेस्टुरेन्ट र होटलहरू आज तालचै मार्नु पर्ने त थिएन नि। घान्द्रुकमा अहिले पनि मान्छेहरू, नेपाली मान्छेहरू थुप्रै छन्। होटलहरू प्राय खाली हुँदैनन्, जान्छन् मान्छे, कोरोनासँग डराउँदैनन्, मास्क लगाएर हिँड्छन्, प्राइभेट गाडीमा जान्छन्, खर्च गर्नेले गरेको छन्, कमाउनेले कमाएको छ, चलिरहेको छ। तर टुरिस्टहरू, विदेशीहरू आउँछन् भनेर होटलमा बस्ने, रेस्टुरेन्टका खानाहरू बेच्न खोज्नेहरू उनीहरूकै हो तालचा बन्द गर्नु परेको। ऊ तल हेर्नु त कठैबर खेतबारीहरू बाँझै छन्, टुरिस्टहरू पनि छैनन्, छोराछोरीहरू पनि सबै विदेश लागे होलान्, हामी जस्तै बुढाबुढी मात्र घरमा बसेका त होलान् नि, नाति नातिना च्यापेर बसेका होलान्। भो यस्तो व्यवसाय भन्दा त खेतीपाती नै गर्नु राम्रो रहेछ। यो व्यवसायलाई मिसमास गरेर गाउँमै कृषि पर्यटन र हिमाली पर्यटनको विकास गर्दा नै फाइदा हुने देखेँ मैले त, भनिन् रचनाले। हाम्रो त अब समय सकियो। अब आउने पुस्ताले पर्यटन व्यवसाय गर्दा विदेशीहरूको मात्र भर नपरुन्, लेखमा बस्नेले लेखकै काम, बेसीमा बस्नेले बेसीकै काम गरून् भन्दै मैले कुरा थपेँ। त्यत्तिकै हामी ओह्रालो झर्यौँ। स्थानीय पर्यटन र गाउँ पर्यटनको विकास गर्न सके नेपालमा विदेशीको भर पर्नै पर्दैन। यहाँका डाँडा काँडा, अग्ला हिमाल, नदी नाला, कृषि, भूगोल र इतिहास संसारको भन्दा राम्रो छ। हाम्रो देश सानो भए पनि प्रकृतिले सिँगारिएर चिटिक्कै परेको छ। चित्रे गाउँको पुछारमा एउटा होटल त बन्दै गरेको रहेछ। अहिले त्यस होटलभित्र कुखुरा पालन सुरु गरेको देखियो। कुखुरै कुखुरा, होटलभित्र कुखुरै कुखुरा देखियो। सबै कोठामा कुखुरै कुखुरा, सबै कोठालाई एट्याच बाथरुम, एट्याच बाथरुमभित्र कुखुरा। आँगनमा घाम तापेर बसेका बाजेले हामीलाई सोधे, घर कहाँ पर्यो आफूको? रचनाले भनिन्, हाम्रो घर काठमाडौँ हो बुवा। कहाँसम्म पुग्ने हो र? फेरि बुवाले सोध्नुभयो। त्यही तातो पानीसम्म त होला नि आज त, भन्दै बाजेले हातको खैनी फ्वाक्क मुखतिर हालेर जिब्रोले मिलाए। बुवा आज त त्यही तातो पानीसम्म होला नि, नपुगे शिखामै बस्ने हो। हुन्छ हुन्छ, अब बिस्तारै तल झर्नु, गाउँ हेर्दै झर्न रमाइलो पनि हुन्छ। तातो पानीमै बास बसे पनि भइहाल्यो। डुल्न आएको मान्छे के भो र, ओह्रालो अलिक लामो छ, खुट्टा खाँदिन्छ, बिस्तारै झर्नु है, बाले थपे। गुराँस पनि यसपालि त गुलाबी रङको मात्र फुलेको छ। 2-4 दिनपछि रातो पनि फुल्ने बेला आउँछ। तपाईँहरू एक हप्ता पछि मात्रै आइदिएको भए जंगल नै रातो देखिन्थ्यो। ठिकै छ बुवा, हाम्रो देशमा गुराँसको के कमी छ र, जता गए उतै फुलेको छ, अन्तको पनि हेर्नुपर्छ। ल बस्नु है तपाईँ, भनिन् रचनाले। मैले थपे, तपाईँ बसन्तपुर जानु भएको छ धनकुटा हिले भन्दा माथि? बाले थपे, होइन मलाई थाहा छैन, तर मैले सुनेको छु बसन्तपुरमा पनि थुप्रै गुराँस फुल्छन् अरे। हो, मैले थपे, तपाईँ एकचोटि बसन्तपुरको गुराँस पनि हेर्न जानुहोस्, यहाँका भन्दा ठुला ठुला रुख छन्, ठुला ठुला थुँगा फल्छन्, एउटै हो गुराँस, त्यहाँको पनि गुराँस एउटै हो, यहाँको पनि गुराँस एउटै हो। कहिले हामी बसन्तपुर जान्छौँ, कहिले घोरेपानी आउँछौँ। घोरेपानी हामी धेरै पटक आइसकेका छौँ, त्यही भएर यसपालि पनि आयौँ। सधैँ त हामी पनि घोरेपानीबाट ताडापानी हुँदै घान्द्रुकतिर लाग्थ्यौँ। यसपालि भने ताडापानीतिर झर्ने विचार गरेर ओह्रालो लागेका थियौँ, तर राम्रै विचार गरिएछ। यतातिर त झनै राम्रो ठाउँ रहेछ, झन्डै छुटेछ यस्तो राम्रो ठाउँ। चित्रेबाट घान्द्रुकतिर तेर्सिने अर्को बाटो पनि रहेछ। मोटर बाटो पनि पैदल यात्राको बाटोबाट लुकी लुकी सुटुक्क सुटुक्क भाग्दो रहेछ घोरेपानीतिर। शान्ति हेल्थ ग्रुप भनेर चित्रेमा एउटा सानो अस्पताल पनि बनाएको रहेछ। हिमालयन परियोजना नेपाललाई धन्यवाद छ। यतातिर जर्मन सरकारले गाउँलाई गरेको सहयोग पनि महत्त्वपूर्ण देखियो। चित्रे र फलाटे गाउँबाट जस्तो प्रष्ट धौलागिरीको दृश्य मैले कुनै पनि ठाउँबाट अहिलेसम्म देखेको थिइनँ। सुन्दर लाग्यो। बाटोमा हिँड्दै थियौँ, डिलमाथिबाट एउटा भैँसी र कुकुर एकैचोटि रचनाको अगाडि झम्म हाम फाले। आमा भन्दै रचना अत्तालिएर तर्सिन्। उनी झ्याप्पै मेरो कुममा समातिन्। मैले भने, किन डराएकी, तिमी नडराउ, यो भैँसी नयाँ मान्छे देखेर तर्सिएको होला, ऊ हेर त झन् दौडेर भाग्दैछ, ऊ आफै भाग्दैछ, तिमी किन डराए? कुकुर हामीसँग बिस्कुटको आश गरेर नजिकै आएको होला। टुरिस्टसँग मागेर खान पल्केका कुकुर हुन् नि। अहिले टुरिस्टहरू छैनन्, त्यसैले हाम्रो पछि लागे। हिजो आजका कुकुरहरू राम्रोमा सुत्छन्, मिठो मिठो खाने बानी परिसकेका छन्। भुइँमा सुतेर खोले खाएर बाँच्ने दिन अब गए कुकुरका। यी पनि अब आधुनिक भइसके। बन्दुक र लट्ठी बोक्न जान्ने भए यिनले बोक्थे बन्दुक र लट्ठी। सुँघेरै अपराधी पत्ता लगाउँछन् अचेलका कुकुर। कोही कोही मात्रै हुन्छन् भुस्या। अब यिनीहरूसँग पनि डराउनु पर्दैन। अब त शिकार गर्नलाई यिनीहरू आफै पनि डराउन थालेका छन्। यिनीहरूको घाँटीमा घन्टी झुन्ड्याइदिए पुग्छ, नजिक आएको थाहा पाइन्छ। मिठो खान पल्केका कुकुरहरू खान पाएपछि लपक्कै टाँसिन्छन्। तिमीले दिएनौ भने यिनीहरू टाढैबाट भुकिरहन्छन्, वरिपरि घुमिरहन्छन् खानाको बास्नाले। मौका पर्न साथ लुटपाट पारेर खाइदिन्छन्। ऊ त्यो तलको शिखा होला, हेर्नु त, घर त टलल्ल टल्केका छन्, खरको छाना त सबै फालिसकेछन् कि के हो, जस्ता मात्रै देखिन्छ त। राम्रै राम्रै बजार छ जस्तो छ शिखा। धनीहरूको बस्ती रहेछ, त्यहाँ त बसेर चिया कफी पिउँ है भन्दै हातको औँलाले तेर्साइन् उतातिर। मैले पनि हस् भन्दै हातमा बोकेको नोटबुक केही कुरा लेख्न थाले। त्यही थचक्कै बसे। फेरि एकपटक सबै हिम श्रृङ्खलाहरूलाई पालै पालो नमस्कार गरे। दिनभरि ओह्रालो झर्दा पनि यो गाउँमा कुनै मन्दिर, मस्जिद र गुम्बाहरू भेटिएनन्। बरु एउटा चर्च भने देखियो। अरू भगवानलाई नमस्कार गर्न पाइएन। बेलुकैसम्म चर्चलाई नमस्कार ठोकिदिए। आज दिउँसोका हाम्रा भगवानहरू यिनै हिम श्रृङ्खला भए। नाम पनि भगवानका जस्तै रहेछन्। घन्टी बजाएको आवाज कतै पनि सुनिएन यतातिर, न घरमा बजे न मन्दिरमा। सहरमा जस्तो धारिला अग्ला घर कतै रहेनछन् यतातिर। मोटर बाटो आएर गाउँघरतिर रमाइलो भएको रहेछ। साना साना घरेलु उद्योगहरू खुलिसकेछन्। आम्दानी बढाउन र तरकारी खेतीको सुरुवात भएछ। गाउँतिरका मान्छेहरू व्यस्त देखिँदैछन्। विदेश जानेहरू पनि फर्के अरे। नयाँ नयाँ कामको सुरुवात गरे पनि भन्दा रहेछन्। मल र बिउ आफै तयार गर्छन् अरे। खसी बोकाले गोठै भरेका छन्। ठूला ठूला जर्सी गाई पालेका छन्। मासु, दही, दुध, घिउ दिनका दिन बेचेका छन्। प्रविधि नकिनिकन सित्तैमा भित्रिएको छ। हातमा सिप लिएर फर्केका छन्। पैसाको सिरानी बनाएर सुतेका छन्। विदेशमै सिकेर आएका छन् सिप। कसै कसैले त भन्दै थिए, यो तरकारी अब सहरभित्रै लगेर बेच्ने हो, अब त डोको बोकेर हिँडिरहनु पनि पर्दैन, गाडीले नै बेनीसम्म पुर्याइदिन्छ। बिहान लग्यो बेलुका त तरकारी बेचेर घरमै आइन्छ। अब विदेशी पर्यटकहरूको आश छैन हामीलाई, आफै आत्मनिर्भर बन्ने हो। जे पेसा गरे पनि कृषि नै ठूलो रहेछ। रायोको साग र बन्दाका कोपी डोकोभरि बोकेर उकालो लाग्दै थिइन् फलान्टेकी बहिनी। हामीलाई देखेर नयाँ मान्छे हुन् जस्तो लागेछ उनलाई। फ्याट्टै सोधिन्, कहाँ पुग्ने हो दाई दिदीहरू? मैले भने, आज त तातो पानी पुग्ने हो बहिनी। अब कति घण्टा जति लाग्छ होला? तपाईँ कता पुग्ने हो र? भारी त ठुलै छ त, पैसा पनि सागकै मुठो जत्रो बनाउने त होला नि बहिनी। मुसुक्क हाँसिन् उनी। म पनि हाँसेँ, रचना पनि हाँसिन्। दाई तातो पानी त बेलुका सजिलै पुगिन्छ, 5 घण्टा जति लाग्छ, बाटो सजिलो छ, ओह्रालो र पुग्ने बेलामा तेर्सो छ। म पनि साग र बन्दा बेच्न हिँडेकी, सिधै त्यहीँ जान्छु। 3 घर जतिले त सबै किन्छन्। आज त्यही बास बस्ने हो, भोलि बिहानै फर्किन्छु दाई। मैले भने, ल बहिनी जानुहोस्, हामी तपाईँ जस्तो छिटो हिँड्न सक्दैनौँ, बेलुका त्यहीँ भेटौँला। कुन होटेलमा बस्नुहुन्छ भनेर सोधेँ मैले। उनले भनिन्, तातो पानी लजमा बस्छु दाई, पैसा लिँदैनन्, कोठा चाहिँ दिँदैनन्, टुरिस्ट होटेल हो, मजेरीमा सुत्नुपर्छ, आँगनको तातो आउँछ, निन्द्रा पनि राम्रै पर्छ। ल बहिनी हामी पनि त्यहीँ आउँछौँ, कोठा पाइएन भने सँगै सुतौँला मजेरीमै, हुन्न र? आज चाहिँ मजेरी तताउनु पर्छ बहिनी, हुन्न र? कति मजेरीले मात्र हामीलाई तताउँछ भनेर मैले अलि ख्याल ठट्टाको हिसाबले भने। छि, यो दाई त कस्तो ठट्टा गर्नुपर्ने रहेछ भनेर उनी अलिकति शर्माइन्। मेरो मुखमा हेरेर हाँसिन्। रचनाले पनि अनौठो पाराले हेर्दै मुस्कुराइन्। मेरो भनाइको अर्थ खुस्केछ भन्ने बुझिहाले। दिदी तपाईँको बुढा हो उहाँ भनेर सोधिन्। रचनाले भनिन्, हो बहिनी हो, उहाँको बानी ठट्टा गर्नेछ, नरिसाउनु होला है। हो रहेछ, बुढा त तपाईँले पाएकै हो। मैले फेरि थपेँ, तपाईँको नजिकै भनेको पो त, तपाईँसँगै सुत्ने भनेको होइन नि, हामी दुईजना छौँ, अप्ठ्यारो मान्नु पर्दैन। यो डोकाको सबै बेच्दा कति रुपियाँ आउला त बहिनी भनेर कुरा अर्कोतिर लगे। मैले कुरो सपारेको उनले झन् किन नबुझ्नु, सजिलै बुझिन्। सजिलो पार्दै ती बहिनीले फेरि थपिन्, उह हेर न कुरा सपारेको, मान्नु पर्ने रहेछ दाईलाई, माने माने माने। सबै बेच्दा कति आउला पो? खै दाई, सागको 400 जति आउला, बन्दाको भन्नै सकिँदैन, 700 जति पनि आउनु पर्ने हो। अस्तिको हप्ता त 1400 आयो एकै डोको बेच्दा। बाटो हिँड्नेले पनि बन्दा किनेको थियो, पैसा राम्रै पर्यो। आजको भन्नै सकिन्न, गाउँका अरू नगएको भए त राम्रै हुन्छ, बिहानै पुगिसक्छन्। ल बिस्तारै आउनुहोस् है तपाईँहरू। ल दिदी दाई, ल दिदीलाई बिस्तारै ल्याउनु है, म चाहिँ झरेँ, मिल्यो भने भरे भेटौँला नि, त्यही आउनु है, त्यही गेस्ट हाउसमा। उनी ओह्रालो झरिन् खुरुरु, हामीले के भेट्नु, हामी बिस्तारो झर्यौँ। अलिक तलबाट एकजना दाई घोरेपानीतिर उकालो आउँदै रहेछन्। उनले सोधे, कताबाट आउनुभयो? फ्याट्टै सोधे। चिन्नु नजान्नु कस्तो आँट गरेको सोध्नलाई, म त बोल्न आँट पनि आएको थिएन। उनै अगाडि बढे। मैले भने, घोरेपानीतिरबाट झर्दैछौ दाई, तपाईँले के बोक्नु भयो त भनेर सोधिदिएँ मैले पनि। उनले भने, घरमा 4 किलो जति टिमुर थियो, तरकारी र अचारमा मिसाउँदा साह्रै मिठो हुन्छ, दबाईको काम पनि गर्छ, घोरेपानीमा लगेर बेच्नु पर्यो भनेर हिँडेको सर। हेरी हाम्रो नजिकको बजार त्यही हो, एउटै घरकोले किन्छ सबै मगरहरू खुब मन पराउँछन् टिमुर, पैसा पनि राम्रो दिन्छन्, उनीहरू धनी छन्, टुरिस्टको व्यापार गर्छन्, पैसाको लोभ गर्दैनन्। म पनि कहिलेकाहीँ तोरीको साग लिएर सित्तैमा लगिदिन्छु भने। काखीमा परालको गुन्द्री पनि च्यापेका रहेछन्। मैले सोधेँ, गुन्द्री चाहिँ किन बोकेको नि, कि बेच्ने हो? उनले थपे, होइन सर, आफन्तको घरमा जानलाई यसो कोसेली बोकेको। गुन्द्रीको कोसेली हो, गुन्द्री बोकेको। गाउँघरको चलन यस्तै छ, गाउँघरमा यस्तै हो। रोटी घुमाउन सधैँ पुग्दैन, हामी सक्दैनौँ रोटी घुमाउन, तेल चाहिन्छ, चिनी चाहिन्छ, पिठो कुट्नुपर्छ। सबैको घरमा ढिकी छैनन्, ढिकीमा नकुटी हुँदैन, जाँतोले पिसेको पिठोको रोटी घुम्दैन। कहिले फापरको पिठो, कहिले भुसाहा, कहिले कागतीका दाना, यस्तै छ यहाँ। दिउँसो आँगनमा ओछ्याएर घाम ताप्न हुन्छ यो गुन्द्री भए। मेरै बुढियाले बुनेकी हो, 4 मुठा मुठे पराल थियो, अब चाहिँ सकी भने। घोरेपानीमा आफन्तको घर छ अरे, त्यो गुन्द्री चाहिँ आफन्तलाई कसैले दिउँ कि भनेर बोकेको भने। मेरो नजिकै आएर कानमा सुटुक्क भने, सर गाँजा छ अलिकति किन्नुहुन्छ? पेट फुलेको र ग्यास्ट्रिकको औषधि हुन्छ, बेलुका स्वाट्ट 2 सर्का तान्यो भने झ्याप्पै निन्द्रा लाग्छ, पेट फुलेको जडी औषधि हो यो, किन्नुहोस्, सस्तो छ। मैले भने, दाई हामी गाँजा खाँदैनौ नि, कति बोक्नु भएको छ र? लट्टे नै हो कि के हो, समातलाई होस गर्नु। उनले थपे, होइन सर, घरमै बनाएको हो, कोठेबारीको 3 किलो मात्रै छ, यो पनि उस्तै परे टुरिस्टले नै किन्छन्। ऊ माथि जंगलको चौतारोमा एकछिन फिजायो भने एकैछिनमा सिद्धिन्छ, 2 घण्टा पनि लाग्दैन। यो त जति फलायो उति सकिन्छ, फुल पात हाँगा केही भन्दैनन्, यहीँका गाउँकाले पनि किन्छन्। किलोको 3000मा त बोल्नै पर्दैन। अर्को साल चाहिँ बेसीको बारीमा लाउने विचार छ। यता त शत्रु लाग्छन् सर, सुने भने पुलिस आएर सबै फाँडफुँड गरिदिन्छन्, मुखै छोडेर बोल्छन्, माल चिने पो हुन्छ, उस्तै परे आगै लगाइदिन्छन्, घरमा आगो लाग्ला भन्ने डर पनि हुन्छ। त्यसैले मान्द्राका कोठा बनाएको छु, मान्द्राले बारेर घर बनाएको तल बेसीमा मैले। गरिबको केही छैन उपाय, खेत छैन, बारी छैन, कोठेबारीमा फलाएर निकाल्ने हो, सेउलाको फरिको बनाएर छोपेर लुकाउनु पर्छ, नत्र देखिहाल्छन्। ल तपाईँ जानुस्, बुनी त होला नि, राम्रो गर्नु, हामी छुट्टियौँ। त्यसपछि अलि तल रातै फुलेका गुराँसका रुखहरू पनि भेटिए। लटरम्मै राता झुप्पा देखेर मनै आत्तियो। साना हाँगा नुहेर भुइँ नै छुम्ला जस्तो गरेर देखिए। आम्मै भन्दै रचना दौडेर रुखको फेदमा उभिन पुगिन्। मैले साना दुई हाँगा मरक्कै मर्काएँ, पिटिक्क पिटिक्क भाँचे। पछि त हत्तेरी किन भाँचे होला भनेर मनै काटियो। भाँची त हालेँ भनेर फुल चाहिँ टिपेँ। 7वटा थुङ्गा टिपेर झोला पछाडि लहरै झुन्ड्याएँ। अर्को एक थुङ्गा टिपेर रचनाको टाउको पछाडि कपालमा सिउरिदिएँ। मैले पनि दुवै कानमा एक एक थुङ्गा सिउरिएँ। दुवैजना उभिएर सेल्फी खिच्यौँ। मलाई सेल्फी खिच्न आउँदैन, रचना सेल्फीमा सिपालु छन्। उनकै छेउमा उभिने हो म सेल्फीको लागि। यो फोटो चाहिँ अहिले पनि मेरो कम्प्युटरमा राखेको छु, राम्रो छ फोटो। उनले जस्तो सेल्फीमा म क्यामेरा मिलाउन जान्दिनँ, म भन्दा उनी निकै सिपालु छन् सेल्फीमा। एक आपसमा अनुहार हेऱ्यौँ अनि मुसुक्क मुस्कुरायौँ। 11 बजीतिर शिखा देउराली पुग्यौँ। 3 घण्टाको ओह्रालो थियो, बाटो हिँड्न सजिलो त भएन। रचनाको घुँडा दुखेछ, बिस्तारै झरिन्। म अलिक छिटो हिँडेछु। म छिट्टै हिँड्नुको कारण अगाडि गएर खाना अर्डर गर्नु पनि थियो। हिँड्दा हिँड्दै एउटा लचकी बहिनीले भनिन्, दाई कहाँ पुग्ने हो, कता पुग्नुहुन्छ, खाना खाएर जानुहोस्, दाल भात तरकारी रेडी नै छ, फ्रेस साग छ, 5 मिनटमा ओल्स्याउँछु, काँक्रो पनि छ आज त, कोठेबारी नै रित्तो बनाएर टिपेकी। मैले भने, साँच्चै पाकेको छ र बहिनी? मेरो श्रीमती अलि पछाडि आउँदैछन्, ओह्रालो झर्दा झर्दै थाकिसकेकी छन्, लामै रहेछ यो ओह्रालो, झर्दा झर्दा खुट्टै खुम्चिए, उनी आएपछि सँगै खान्छौँ, खाना चाहिँ खान्छौँ है बहिनी। उनले भनिन्, आहा कस्तो माया गर्नु हुँदो रहेछ, हुन्छ हुन्छ, भित्रै बस्नुहोस् न। मैले पनि झोला रचनाले देख्ने गरी बाहिर पर्खालमै छेउमा राखेर भित्र पसेँ। बहिनीले भनिन्, तातो पानी पिउनुहोस् न दाई भन्दै ग्लासमा तातो पानी दिइन्। पानी नपिउँदै रचना आइपुगिन्। पर्खालमा मेरो झोला देखेर ठिङ्ग उभिन्। मैले भित्र बोलाएँ। उनी अलिकति रिसाएकी रहेछन् मसँग। च्याठिँदै भनिन्, किन छोडेर आउनुभएको भनेर एकछिन रिसाइन्। मैले भने, सरी, मैले तिमीलाई छोडेर आएको होइन, खाना अर्डर गर्छु म अगाडि गएर भनेर अलिकति अगाडि हिँडेको मात्रै हो। म यहाँ आइपुगेको 5 मिनट पनि भएको छैन, भर्खरै आइपुगेको। अगाडि गएर खाना अर्डर गर्छु भनेर हिँडेको थिएँ, किन थाक्यौ र तिमी? मैले सोधेँ। मसँगै छेउमा बसेर खुइया गरिन्। पसिनाले भिजिछन्, ओह्रालो झर्दा घुँडा खुम्चिएर हिँड्न गाह्रो भएछ। बहिनी ल एकछिनमा खाना पस्किदिनुहोस् है भने। अर्को ग्लास तातो पानी ल्याएर रचनालाई दिइन्। आलु र टुसा मिसाएर तरकारी बनाएको रहेछ। सिमीको तरकारी बेग्लै, कालो मासको दालको बास्ना पनि आइरहेको थियो। साग छुट्टै ओल्छाइछन् बहिनीले। टमाटरको अचार जिब्रो फुट्ने पिरो रहेछ। दुवैजनाले मिठोसँग खायौँ। भित्रबाट बेकरीको बास्ना मग मग चलेको थियो। अरे शिखामा कसरी बेकरीको बास्ना आउँछ, कस्तो राम्रो, हेर्नु पर्यो, मन लाग्यो, एकदम एक्साइटिङ भएँ म। मैले बहिनीलाई सोधेँ, पाउरोटी पनि बनाउनुहुन्छ कि के हो, बास्ना त हरर छ नि। उनले भनिन्, बनाउँछौ नि दाई, ऊ भित्र हेर्नु त मेसिनभरि पाक्दैछ। म पनि यसो भित्र छिरेँ। स्टिलको ठूलो पाउरोटी बनाउने ठूलो चुलो देखेँ। एक बाहनमा 9वटा जति पाक्दै थिए पाउरोटी। सोधेँ, एउटाको कति पर्छ? दाई ब्राउन ब्रेड हो, सबै टुरिस्टको लागि बनाएको, एउटाको 130 पर्छ, होलसेल प्राइस हो, टुरिस्टलाई त 2 पिसको नै पर्छ त्यति टोस्ट गरेर। 1 पाउन्डमा त 12 पिस पो हुन्छ त, ल हिसाब गर्नु त टोटल कति रुपियाँ हुन्छ। रचनाले भनिन्, काठमाडौँ हो दिदी, बाटो काट्नु पर्यो नि दिदी, रमाइलो त हो, के छ र जिन्दगीमा? लौ यो भाइसँग 2 दिन हिँड्न पाए त सबै रोग सन्चो हुन्थ्यो होला भनेर कुरा थपिन् आमाले। मैले सोधेँ, दिदी के छ र त्यस्तो रोग? स्वाट्टै सर्ने पो हो कि? अलि टाढा बसौँ त म। छ नि, सुगर छ, प्रेसर छ, किडनीमा पत्थर छ, कोलेस्ट्रोल छ, के के छ के के। अर्को रोग त झन् यसैको बाउ छ। यसको बाउको रोग सर्यो भने त मर्छै जस्तो लाग्छ, जति बेला पनि सुमसुम्याउनु पर्छ। छोरी चाहिँ हाँस्दै अगाडि सरिन्। ही यो आमा पनि के के भन्छ के के, अलि विचार गरेर बोल्नु नि बोल्दा पनि। आमाले थपिन्, अन्त के त, उसको पनि त्यही त हो नि, सुगर, प्रेसर, पत्थर, अझ दम पनि छ। उसैको स्याहार गर्दा गर्दै दिन जान्छ। त एक्लै घोटिनुपर्छ काममा। अहिलेसम्म एक्लै घोटिएकी त छस् नि। भात पनि तै पकाउँछेस्, पाउरोटी पनि तै बनाउँछेस्, तरकारी पनि तै बनाउँछेस्। ए ल ल, नत्र अरू नै के के भनी बस्छ र पो डराएको त। बाउले सुन्दा पनि लजाउँछ। गलल हाँस्यौँ सबैजना। मलाई पनि 1 पाउन्ड बोक्न मन लाग्यो। बाटोमा भोक लाग्यो भने कुटुक्क टोक्न हुन्छ। 1 पाउन्ड लिनु है भने। उनले हुन्छ भनिन्। बहिनीले प्लास्टिकको झोलामा राखिदिन्। झोलाको छेउतिर झुन्ड्याएर एकछिन बोके। जम्मा 800 रुपियाँ भएछ पाउरोटी र दुईजनाले खाना खाएको। रचनाले 1000को नोट दिइन्। फिर्ता पैसा लिएर हिँड्यौँ। अलि तल आएपछि तिमीले टिप्स दिएनौ त्यो बहिनीलाई भनेर सोधे। मैले टिप्स दिइनँ, बिर्सेछु, टिप्स दिनु पर्थ्यो 50 रुपियाँ, दिएर आउँ त भनेर सोधिन्। मैले भने अब हिँडियो, अर्कोचोटि आउँला, अस्तिको भाग भनेर दिउँला, छोडिदेऊ, अब जे भयो भयो। अब श्रोताज्यूहरू नमस्कार। म अब भाग 5 घरको कथा भनेर म तपाईहरूलाई यो कथा वाचन गर्दैछु। फेरि हिमालका भरियाको भाग 5 घरको कथा। मैले एक्कासी भने, नानु लौ हेर त उता, ऊ माथि त ताप्लेजुङको घर जस्तै रहेछ, लौ न कस्तो राम्रो घर बनाएको, यस्तो ठाउँमा पनि सानो चिटिक्क परेको, कस्तो मिलाएर बनाएको, बसौँ बसौँ लाग्दो, आमामामामा। उनले भनिन्, एकछिन हेरौँ न कस्तो बनाएको रहेछ, कसरी बनाएको होला अघि। आँगनमा डोको बुनेर बसेका दाईले हामीतिर हेरे। गनेको भए चिउँडोमा पुग नपुग 27वटा दारी झुन्डिएका थिए, अन्दाजी 2 इन्ची लामा। उनले भने, म पनि सुन्दैछु तपाईँहरूका कुरा, लौ न म छक्कै परे, कसरी थाहा पाउनुभयो तपाईँले? हो साँच्चै यो ताप्लेजुङको जस्तै छ र? साँच्चै हो र? यो घर ताप्लेजुङको जस्तै छ भनेर थाहा पाउने तपाईँहरू पहिलो मान्छे हो जस्तो लाग्यो मलाई त। यस अगाडि यो बाटो हिँड्नेहरू कसैले पनि भनेका थिएनन्, कसरी थाहा पाउनुभयो भन्नु त? रचनाले भनिन्, कहिले बनाउनु भएको नि? यतैको जस्तो नबनाएर किन उतैको जस्तो बनाउनु भयो त? मैले थपेँ, होइन, ताप्लेजुङतिरका गाउँमा घरहरू यस्तै यस्तै देखिन्छन्, साना साना चिटिक्क परेका रङ्गाका, बाहिरपट्टि आधा सेतो रङ आधा रातो रङ, मूलढोकामाथि धागोले बुनेका रङ्गीचङ्गी लुर्काहरू पनि झुन्डाएको हुन्छ। घरको माथि बाहिरी तलामा खुला बरन्डा हुन्छ, रङको पोताइ पनि उस्तै हुन्छ। बाहिरपट्टि रङ्गी बिरङ्गी लुगाहरू झुन्ड्याइएको हुन्छ। सारी, पेटीकोट, चोलो, पटुका सबै एकै ठाउँमा देखिन्छन्, बाहिरै झुन्डिएका हुन्छन्। लोग्ने मान्छेका जुहारी कोट, दौरा सुरुवाल पनि छेउमा झुन्ड्याएकै हुन्छन्, त्यो पनि देखिन्छ। घरको माथिल्लो तलामा चढ्ने भर्याङ पनि घरको बाहिरपट्टि पर्खाल लगाएर खुड्किला बनाएको हुन्छ। त्यसैले मलाई उस्तै लागेर भनेको हुँ। उनले मतिर हेरिन्, मैले पनि त्यही घरतिर हेरिरहेँ। दाईले मतिर हेर्दै छक्क परे, मुसुक्क मुस्कुराए। अब तपाईँले सोधिहाल्नुभयो, सुन्नुहुन्छ भने सुन्नुहोस्। तपाईँसँग समय छ र तपाईँहरू तातो पानी पुग्ने होला, सुन्ने समय छ भने एकछिन बस्नुहोस्, म छोटो कुरा चाहिँ भन्छु। यो घर यस्तो कसरी बनाइयो भने लामो कथा छ, भन्दा भन्दा दिनै जान्छ, तर एकछिन बस्नुहोस्, थोरै भन्छु, सुन्नुहोस्, अनि त्यसपछि जानु होला नि, हुन्न र? मैले भने हुन्छ नि, भन्नु न, थोरै सुनेर जान्छौँ हामी। भन्दा सुन्दा पनि लामो कथा जस्तो हुन्छ, समय छ भने सुन्नुहोस्, म भन्छु भन्दै आँगनको छेउमा आएर बसे। पर्खालमा टुसुक्क बसेर हामीतिर हेरे। सुन्नुहोस् है त, उनी भन्न सुरु गरे। धेरै वर्ष अगाडि मेरो घर पनि ताप्लेजुङ नै थियो। म्याङलुङ बजारबाट 2 घण्टा टाढा हिँडेर जानु पर्थ्यो। अहिले त मोटर पनि पुग्यो अरे भनेर सुनेको छु। गाउँलेहरूले फुल र अबिरले मोटरलाई पूजा पनि गरे अरे। अब त गाउँघरतिर पनि जताततै मोटर पुगिसक्यो। सुन्दा पनि रमाइलो लाग्छ। के कुरा गर्नु र अब, मन कटक्क खान्छ। गाउँमा एकचोटि फर्केर जान पाए हुन्थ्यो जस्तो लाग्छ। म चाहिँ धेरै वर्ष भयो, धेरै वर्ष पहिले नै यो ठाउँमा आएर बसेँ। भरिया भारी बोक्दा बोक्दै यहीँ बसेँ म, यहीँ भयो, यही गोठ बनाएँ, यहीँ बसेँ, यसैसँग बिहा गरेँ। पोहोरसम्म त गोरा साहबहरूको भारी बोकेर माथि माथि हिमालको फेदीसम्म जान्थे। यो बाटोमा पनि त्यति बेला धेरै गोरा साहबहरू हिँड्थे। छेउमा बसेकी महिलातिर देखाउँदै भने, ती उनकी श्रीमती रहेछन्। यो पनि त्यो बेलामा हामीसँगै गोराहरूको भारी बोक्न जान्थे। एकदम बलियो थिए, यत्रा ठुला ठुला तिग्रा थिए भनेर दुईटा हातले देखाए। देख्नेले यसलाई भुसतिग्रे भन्थे। म पनि घरिघरि भुसतिग्रे नै भन्थेँ, यसलाई जिस्काउँथे। एक दिन हामी भारी बोकेर कागबेनीबाट छुसाङतिर जाँदै थियौँ। मुस्ताङ हिँडेका, भारी पनि ठुलै थिए। अरू दुईजना भरिया साथीहरू पनि थिए। हामी चाहिँ दुईजना गोराहरूको झोला बोकेर हिँडेका थियौँ। उनीहरू जहिले पनि हामीभन्दा अगाडि नै हिँड्थे, हामी पछि पछि लाग्थ्यौँ। एक दिन यो चाहिँ साह्रै पेट दुख्यो भनेर हामीसँग हिँड्न सकिन। आफूले बोकेको भारी चौतारोमा बिसाएर मलाई भनी, दाई, तपाईँहरू हिँड्दै गर्नुहोस्, म बिस्तारै आउँछु। मेरो तल्लो पेट दुखेर खपिन सक्नुभयो, कटकट खाएको छ। अलिक बिसेक भएपछि म आइहाल्छु, तपाईँहरू हिँड्नुहोस् न है, मलाई पर्खिनु पर्दैन। त्यही बेलामा असिन्द्र धारा पानी पर्यो। हामीले बोकेको प्लास्टिकको घुमले थेगेन। त्यति भनेर त्यही ढुङ्गामाथि सुती। सँगै आएको साथी बिरामी परी। मैले उसको दुःख हेर्न सकिनँ, छोडेर हिँड्न सकिनँ। म पनि त्यहीँ बसेँ। यसो सोचेँ, महिला हो, भारी बोकेर लोग्ने मान्छे सँगसँगै हिँडेकी छ। सुखी भए त यसका बाबुआमाले भारी बोक्न के पठाउँथे होला र यसलाई। पक्कै दुःख छ यसको, बिचरी जस्तो लाग्यो। अनि उसको भारी पनि मैले नै बोकिदिएँ। एकछिनपछि उठेर ऊ पनि मेरो पछि पछि आई। पानीले हामी सबैलाई निथ्रुक्कै रुझायो। घुमले थेगेन, लुगाहरू निथ्रुक्कै भिजे। यो पनि पुरै निथ्रुक्कै भिजी छ। लगाएको लुङ्गी लफरक्कै भिज्यो। यसको पिँडुलाबाट सानो रगतको धारो बगेको देखेँ। शङ्का लाग्यो, कतै यो नसुने पो भइछ कि के हो। आइमाईको शरीर हो, फेरि पहिलाचोटि भेटेको भइगयो भनेर कुरा गरिन, लजाउने हो कि, नत्र त त्यति बेलै पटुका च्यात्थे नि। एउटा टुक्रा दिएको भए त भइहाल्थ्यो नि। यसले च्याप्थी, च्यापेपछि रगत टालिन्थ्यो नि। कसैसँग फेर्ने लुगा थिएन, सबैजना निथ्रुक्कै भिज्यौँ। होटेलमा पुगेपछि गोरा साहेबहरू खाना खाएर कोठातिर सुत्न गए। मैले उनीहरूको झोला कोठैमा पुर्याइदिएँ। होटेलको साउनीले हामी भरिया जतिलाई अगेनाको डिलमा तातो हुन्छ, त्यही लहरै सुत्नु है, म ओछ्याउने र एउटा ओढ्ने पनि ल्याइदिन्छु भनिन्। हामीले पनि आँगनको डिलमा लहरै सुत्ने सल्लाह गर्यौँ। यतातिर हामी भरियाहरूलाई सुत्ने कोठा पाउन गाह्रो हुन्छ, कोठा भए पनि दिँदैनन्, कोठा गनाउँछ अरे भरिया सुत्दा। बेलुका त्यो पनि मेरै छेउमा आएर लम्पसार परी। कामेकी थिए, थर्र काम छुट्यो। गालाको रौँ पनि ठाडा भए, कैला रौँ ठाउँ ठाउँमा रहेछन्। छुन पनि डर लाग्यो। सिरक फुत्त ओढाइदिए, अलि नजिकै सरी, आफै सरी। राति यो बिउजी छ, यसो चिउडामा कोट्याई म झसङ्ग बिउजेछु। सोधेँ, के भो? उसले सुटुक्क भनी, थाहा पायौ, आज रातैभरि पानी पर्यो नि। ढोकाको खिटकिनी रातैभरि हल्लियो हावाहुरीले। डरले म त उठेर बसेँ नि। घरै जुरुक्क उचाल्ला जस्तो गर्यो। मकैका बोट त सोत्तरै बनायो होला, कस्तरी निदाएको त तिमी। एकछिन चुप्प लागेर फेरि सुन भनिन्, ऊ त्यहाँ गाईको गोठ छ, छानाको च्यादरको पाता कहिले कसेको रहन्छ। रातभरि खत्र्याङ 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 आवाज आएर एक झप्को पनि सुत्न सकिन। गाई पनि आत्तिएछ, ड्वा ड्वा करायो दुई चारचोटि। गुहारमा आएको होला। साउनी दिदीले राति उठेर पानी तताएर दिइन्। चिसोले कराएको रहेछ, बल्ल कराउन छोड्यो साँडी। हावा पनि रातभरि हरर बतासिएको थियो। त्यो बेलामा बुढा पनि उठेर गोठमै गएछन्। बुढीले बुढाको सातो पुत्लो उडाइन्। अझै थपिन्, तिमी किन आएको राति? कि टस लिएर आएको भए हुन्थ्यो। च्यादरका पाता खसेर छिनाउला घाँटी, भित्र जाऊ। हावा अझ मचिरहेको छ, गाईले दाम्लो चुडालो जस्तो गर्दैछ, कता भाग्ने हो अब? के के न बिग्रे जस्तो गरिन्। अझै चित्त बुझेनछ, थपिन्, आज कसको गोठै उडाउँछ? बुढाले भने, एकछिन नकरा न, म च्यादर पुर्याउँछु। च्यादरमा ढुङ्गाले थिच्नु पर्ने भयो, नत्र च्यादर पुर्याउँछ खोलामा। माथिबाट थिचेपछि ढुक्क हुन्छ। म माथि जान्छु, तैँले दुई चारवटा ढुङ्गा समात्न देन तलबाट, सक्छेस्? बुढी औधी रिसाइन्, रन्केर भनिन्, खुल्क्यायौ, नसक्ने काम राति गर्ने। बुढा नबोली छानामा चढे। बुढी पनि नबोली दिन थालिन् साना साना ढुङ्गा। ठूलो ढुङ्गो उचाल्दा बुढीलाई गाह्रो भयो। बुढा अलिक तल निहुरेर ढुङ्गा समात्न खोजेछन्। च्यादरबाट सलल्ल चिप्लेर बुढीको थाप्लोमा ब्ल्याङ्गै पछारिए। बुढी आत्तिँदै कराइन्, मेरो कुरा सुनेन, झन्डै मैलाई सुइक्यायो। चोट चाहिँ कसैलाई लागेनछ। एकछिनमा दुवैजना घरभित्रै पसे। बाछिटा छिर्छ कि जस्तो लाग्यो। मैले पनि झ्याल ताने, खै त्यसपछि सुतेछन् कि चालचोल हरायो। मैले त केही पनि थाहा पाइनँ, थाकेछु। यसो पल्टेको भुसुक्कै निदाएछु। त्यो बेलामा कालीको हावा थामिसक्नु थिएन। त्यही बेलामा मेरो कानमा आएर सुटुक्क भनी, दाई भन्न पनि अप्ठ्यारो छ, भन्नै पर्नेछ, म त आज नसुने पो भएछु। बिहानदेखि नै सुरु भएको रहेछ, हिँडेको रन्कामा थाहै पाइनँ। नसुने हुनको लागि पो मेरो पेट बेसरी दुखेको रहेछ। अब त दुख्न पनि अलिक हल्का भएको छ। तर रगतले मेरो लुङ्गी चाहिँ रातै भयो, पुरै भिज्यो। फेरि लुगाहरू फेर्ने पनि केही छैन, पानीले भिजेर चिसो भएको छ। दाई तर कसैलाई नभन्नु है, खिज्याउँछन्, गिल्ला गर्छन्। यिनीहरूलाई आइमाईको पीडा थाहा हुँदैन। पीडा जस्तो सुकै होस्, शरीरसँग खेल्न पाए दङ्ग पर्छन् लोग्ने मान्छेहरू। उसले यो भनेपछि म जुरुक्क उठेँ। छाँगाबाट खसे जस्तो भएँ। के गरौँ के गरौँ भयो। मन आत्तियो, म बेसरी आत्तियो, मन बेसरी आत्तियो। आफैले मन बुझाएँ, दुखीको जिन्दगी हो, यस्तै हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, जे भए पनि सहनुभन्दा अरू उपाय हुँदैन। यो त अझ छोरी मान्छे हो, यसले पीडा लुकाउँछ, यिनले पीडा लुकाउँछन्। हतार हतार गरेर मैले कम्मरमा बाँधेको पटुका च्यातेर दुई टुक्रा निकालेँ। दुवै टुक्रा यसैलाई दिएँ। तिनै टुक्राहरूलाई यसले पालै पालो गरेर टाला बनाएर भित्र च्यापी। पटुकाको एउटा लामो टुक्रा बाँकी थियो। त्यो टुक्रा पनि तनाक तुनुक पारेर लुङ्गीको सट्टा यो फेर भने। यसले पनि घरको पछाडि कुनामा गएर भिजेको लुङ्गी खोलिछ, पटुकाकै लुङ्गी बनाइछ। यसको भिजेको लुङ्गी मैले नै पखालिदिएँ अनि आगोको छेउमा लगेर झुन्डाइदिएँ। आफूलाई ठुलै धर्म गरेको जस्तो लाग्यो। देउताले देखेका भए ऊ पनि खुसी हुन्थे होलान्। त्यसपछि पनि मेरै छेउको गुन्द्रीमा आएर भित्तापट्टि सुती। कति नै अप्ठ्यारो मानिन। परचक्री ठानेकी भए सुत्थी। मनकै कुरा त हो। मन जितेपछि बिरानो पनि आफ्नो हुँदो रहेछ। पीडा लुकाउनु पनि त सजिलो कहाँ हुन्छ र? कतिको जीवन त पीडै पीडामा डुबेको हुन्छ। हुन त मान्छेले आपतमा मौकाको फाइदा लुट्छन्।
तर लुटेको फाइदा पचाउन पनि त सक्नुपर्छ। लेखेको रहेछ र पो त्यस्तो भएको रहेछ त। साथीहरू अर्कोतिर छेउमा घुर्दै सुतेका थिए, थाहै पाएनन्। खै के सुनेको नि एउटाले चाहिँ मुखै फोर्यो। एकान्छी के भयो तिमीलाई, आपन्तै पर्यो के हो भन्दै जिस्काए। जिस्काए पनि केटी मान्छे भएर जिस्काएको होला भन्दै यो चुप लागि, बोल्नु पनि भएन। अन्दाज लगाइहाल्थे। अलिक लजाए जस्तो गरी मैले पनि केही भनिनँ, चुपचाप सुतेँ। ल आज यतिमै विश्राम गरे है त। अर्कोचोटि फेरि म डाकमारमा बस्दाको अर्को कथा सुनाउँछु।